नमस्कार, यो खबर भित्रको खबर हो र म सुमन ढुङ्गाना। दर्शकवृन्द, आजको खबर भित्रको खबरमा देशको पुरानो पार्टी नेपाली कंग्रेसको 14औं महाधिवेशनमा केन्द्रित रहेको छ। भारतमा बीपी कोइराला लगायतका नेताहरूले राणा शासनको समूल अन्त्य गर्नका लागि दलीय गठबन्धन गरेर एउटा दल स्थापना गरेर चरम आन्दोलन गरेर राणा शासन अन्त्य गर्ने उद्देश्यका सहित स्थापना भएको नेपाली कंग्रेसले 13वटा अधिवेशन सम्पन्न गरिसकेको छ र अहिले 14औं महाधिवेशन गरिरहेको छ। र नेपाली कंग्रेसमा अब पुरातन कि पुस्तान्तरण भन्ने बहस चलिरहेको छ। यसभन्दा अगाडिका महाधिवेशनहरूमा के कस्ता बहस भए, के को कसले नेतृत्व लिए र कस्तो थियो नेपाली कंग्रेसको इतिहास, त्यो हेरौँ सुरुमा। दर्शकवृन्द, 7.5 दशक अघि 2003 सालमा बीपी कोइरालाको अग्रसरतामा भारत प्रवासमा रहेका नेपालीहरूले नेपाली राष्ट्रिय कंग्रेसको स्थापना गरेका थिए। राणा शासनको अत्याचारले गर्दा नेपालीहरूमा राजनीतिक चेतना आइसकेको थियो। नेपाली कंग्रेसको स्थापना हुनुभन्दा एक दशक अघि नै एक किसिमले नेपाली जनतामा राजनीतिक चेतनाको विकास भइसकेको थियो, किनभने त्यसअघि नै मुलुकको पहिलो राजनीतिक दल प्रजा परिषदले राणा विरुद्ध आन्दोलन सशक्त रूपमा चलाइसकेको थियो। यस क्रममा प्रजा परिषदका 4 सदस्य दशरथ चन्द, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री र गङ्गालाल श्रेष्ठलाई राणाहरूले मृत्युदण्ड दिइसकेका थिए। प्रजा परिषद गठन भएको झण्डै एक दशकपछि 2003 सालदेखि नेपाली राष्ट्रिय कंग्रेसको रूपमा यात्रा प्रारम्भ गरेको कंग्रेसले लगत्तै राष्ट्रिय कंग्रेसको नेतृत्वमा सत्याग्रह र मजदुर आन्दोलन गरेको थियो। 2003 सालमै विराटनगरका मजदुरहरूले चलाएको हडताल नै नेपालको पहिलो सङ्गठनिक आन्दोलन हो। यसबीच राणा शासनको अन्त्य गर्ने उद्देश्यका साथ 2005 सालमा सुवर्ण शमशेर राणाको पहलमा भारतको कलकत्तामा नेपाल प्रजातन्त्र कांग्रेस स्थापना भयो। बीपी कोइराला नेतृत्वको राष्ट्रिय कांग्रेस र प्रजातन्त्र कांग्रेस मिलेर 2006 सालमा नेपाली कंग्रेसको स्थापना गरे। 2003 सालदेखि नेपाली राष्ट्रिय कंग्रेसको रूपमा यात्रा प्रारम्भ गरेर सङ्घर्षका अनेकौं चरण पार गरेको नेपाली कंग्रेसले 2003 सालको मजदुर आन्दोलनदेखि 2062-63को जनआन्दोलन, सङ्घीय गणतन्त्र नेपालको संविधान जारीदेखि कार्यान्वयनसम्ममा नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। तर नेपाली कांग्रेस आन्तरिक राजनीतिक जीवनमा भने गुट उपगुटको किचलो र अन्तर्कलहमा फस्दै आइरहेको छ। 2003 सालमा विराटनगरमा मजदुर आन्दोलनको सुरुवात गर्दा होस् वा 2007 सालको क्रान्ति, 2011को सत्याग्रह अनि 2014को भद्र अवज्ञा आन्दोलन, 2033को जनमत सङ्ग्रह, 2042को सत्याग्रह अनि 2046को ऐतिहासिक जनआन्दोलन अनि 2062-63को लोकतान्त्रिक आन्दोलनदेखि गणतन्त्र स्थापनासम्म कंग्रेसले सधैँ नेतृत्वदायी भूमिका निर्वाह गरेको देखिन्छ। पार्टी स्थापनाको 75 वर्ष यात्रामा कंग्रेसले देश र जनताका लागि गरेका राजनीतिक सङ्घर्ष र यसबाट प्राप्त उपलब्धिहरू अनगिन्ती छन्। तर स्थापना कालदेखिकै गुटगत राजनीतिले नेपाली कांग्रेसलाई सधैँ पिरोलेको छ। यो पार्टीभित्रको द्वन्द्व, सरकारको नेतृत्व र महाधिवेशनका बेला छताछुल्ला हुने गर्दछ। राणाकाल र पञ्चायत कालमा व्यवस्था परिवर्तनका लागि सङ्घर्ष गरिरहँदा पनि नेपाली कंग्रेसभित्र गुटको टकराव उत्तिकै थियो नै, तर बाहिर छताछुल्ला भएका थिएनन्। चुनावी राजनीतिमा आएपछि 2007, 2017 र 2047 यता भने गुटबीच खुलेआम द्वन्द्व हुँदा कंग्रेसले ठुलै धक्का बेहोर्दै आएको छ। अहिले विभिन्न मितिमा घोषणा गरेर सार्दै आएको पार्टीको 14औं महाधिवेशनका क्रममा पार्टीभित्रका गुटगत द्वन्द्वहरू फेरि सतहमा देखिएका छन्। आफूलाई लोकतान्त्रिक दल दावी गर्ने नेपाली कंग्रेसको वैधानिकतामाथि नै प्रश्न उठ्न थालेपछि बल्ल कांग्रेस महाधिवेशनमा होमिएको हो। नेपाली कंग्रेसका 13वटा महाधिवेशन र नेतृत्वमा उदाएका पात्रहरू को को हुन् हेर्नुहोस्। पहिलो महाधिवेशन 2003 माघ 12 र 13 गते भारतको कलकत्ता भवानीपुर स्थित खलासा हाई स्कुलमा बोलाइएको सम्मेलनलाई 2006 साल चैत्र 27 गते राष्ट्रिय कांग्रेस र नेपाल प्रजातान्त्रिक कंग्रेसको एकीकरणबाट स्थापना भएको नेपाली कंग्रेसले पहिलो महाधिवेशनबाट तत्कालीन अवस्थामा जेल जीवन बिताएका टङ्क प्रसाद आचार्य सभापतिमा र विश्वेश्वर प्रसाद कोइराला कार्यवाहक सभापतिमा निर्वाचित गरेको थियो। दोस्रो महाधिवेशन 2004 माघ 20 देखि 22 गतेसम्म भारतको बनारसमा सम्पन्न महाधिवेशनबाट बीपी कोइराला सभापति निर्वाचित भए। उनी हिरासतमा भएकाले रिहाई नभएसम्मका लागि दिल्ली रमण रेग्मीलाई कार्यवाहक सभापति बनाइयो। तेस्रो महाधिवेशन विक्रम सम्वत 2005 फागुन 18 गते भारतको बिहार राज्यको दरभंगामा सम्पन्न महाधिवेशनबाट मातृका प्रसाद कोइराला कार्यवाहक अध्यक्ष बने। त्यतिबेला पनि विश्वेश्वर प्रसाद कोइराला हिरासतमै थिए। चौथो महाधिवेशन 2006 साल चैत 17 गते नेपाली राष्ट्रिय कांग्रेस र 2004 साल साउन 1 मा स्थापना भएको नेपाली प्रजातन्त्र कांग्रेस बीच 2006 साल चैत्र 27 गते कलकत्तामा एकीकरण भएसँगै नेपाली कंग्रेसको स्थापना भयो। एकीकरणसँगै कलकत्ताको टाइगर हलमा पार्टीको चौथो महाधिवेशन सम्पन्न भयो। महाधिवेशनले मातृका प्रसाद कोइरालालाई सभापति छानेको थियो। यही महाधिवेशनबाट नेपाली कंग्रेसले पहिलो युगान्तकारी घोषणापत्र समेत जारी गरेको थियो। पाँचौं महाधिवेशन 2009 जेठ 10 गतेदेखि 13 गतेसम्म क्रान्तिको उपलब्धिको रक्षार्थ जनचेतनाको अभियानकै क्रममा 2009 जेठ 10 गतेदेखि 13 गतेसम्म जनकपुरमा नेपाली कंग्रेसको महाधिवेशन सम्पन्न भएको थियो। यो महाधिवेशनबाट विश्वेश्वर प्रसाद कोइराला सभापतिमा चयन भए। सरकार सञ्चालनका क्रममा पार्टी निर्देशन नमानेको भन्दै काठमाडौँको विशाल नगरमा सम्पन्न 2009 साउन 8 गतेदेखि 23 गतेको पार्टी विशेष महासमिति बैठकले प्रधानमन्त्री मातृका प्रसाद कोइराला, नारदमणि थुलुङ र महावीर शमशेर लगायतका नेतालाई कारबाही गरेपछि पार्टी फुटेको थियो। छैटौं महाधिवेशन 2012 साल माघ वीरगञ्जमा सम्पन्न भएको छैटौं महाधिवेशनबाट सुवर्ण शमशेर राणा पार्टी सभापतिमा निर्वाचित भए। यो महाधिवेशनले औपचारिक रूपमा समाजवादलाई अँगालेको थियो। 2014 सालमा विशेष महाधिवेशन। आन्तरिक विवादका कारण 2014 सालमा विराटनगरमा विशेष महाधिवेशन सम्पन्न भयो। यो विशेष महाधिवेशनले बीपी कोइरालालाई सभापतिमा, सूर्यप्रसाद उपाध्याय र गणेशमान सिंहलाई महामन्त्रीमा तथा सुवर्ण शमशेरलाई कोषाध्यक्षमा मनोनयन गरेको थियो। सातौं महाधिवेशन 2016 वैशाख 25 देखि 31 गतेसम्म काठमाडौँमा सम्पन्न महाधिवेशनले बीपी कोइरालालाई पुनः पार्टी सभापति बनायो। तर 2017 साल पौष 1 गते नेपाल तरुण दलको सम्मेलन स्थलबाट प्रधानमन्त्री कोइराला, मन्त्रीहरू गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय तथा सभामुख कृष्ण प्रसाद भट्टराई गिरफ्तार भए। तत्कालीन राजा महेन्द्रले आफ्नो महत्वाकांक्षामा राजनीतिक पार्टीहरू बाधक भएको निष्कर्षसहित 2017 साल पौष 22 गते सबै पार्टीमाथि प्रतिबन्धको घोषणा गरे। त्यसपछि झन्डै 19 वर्षसम्म तत्कालीन राजा र दलहरूबीच टकराव चल्यो। कंग्रेसले गरेको हतियारबन्द सशस्त्र आन्दोलन हुँदै शान्तिपूर्ण आन्दोलनकै दबावमा 2036 सालमा जनमत संग्रह भएको थियो। आठौं महाधिवेशन 2044 साल माघ 3 गते झापा कलवलगुडीमा सम्पन्न महाधिवेशनबाट कार्यवाहक अध्यक्ष कृष्णप्रसाद भट्टराई पार्टी सभापतिमा निर्वाचित भए। नवौं, दशौं र 11औं महाधिवेशन 2053 सालमा काठमाडौँमा सम्पन्न महाधिवेशन मार्फत गिरिजा प्रसाद कोइरालाले नेपाली कंग्रेसको सभापतिको नेतृत्व पाए। 2057मा पोखरामा सम्पन्न दशौं महाधिवेशन र 2062मा ललितपुरमा सम्पन्न 11औं महाधिवेशनमा समेत गिरिजा प्रसाद कोइराला नै पार्टी सभापति बने। 12औं महाधिवेशन 2067 असोज 1 देखि 5 गतेसम्म नेपाली कंग्रेसको 12औं महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा 2067 असोज 1 देखि 5 गतेसम्म आयोजना भएको थियो। यो महाधिवेशन मार्फत शेरबहादुर देउवालाई पराजित गरेर सुशील कोइराला सभापति बने। नेपाली कंग्रेसको 13औं महाधिवेशन 2072 फागुन 20 गतेदेखि 23 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न भएको थियो। रामचन्द्र पौडेललाई पराजित गर्दै शेरबहादुर देउवा पार्टी सभापतिमा निर्वाचित भए। 14औं महाधिवेशन 2078 मक्सिर 24 गते यही शुक्रबारदेखि 26 गतेसम्मका लागि नेपाली कंग्रेसको 14औं महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको छ।
दर्शकवृन्द, नेपाली कांग्रेसको 14औं महाधिवेशनको सन्दर्भमा आजको खबर भित्रको खबर तपाईहरूलाई देखाइरहेका छौँ र यसभन्दा अगाडिको महाधिवेशनहरू र नेपाली कांग्रेसको नेतृत्व हेर्ने हो भने कोइराला परिवारमा फनफनी घुमे जस्तो देखिन्छ। विश्वेश्वर प्रसाद कोइराला, मातृका कोइराला, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला र अहिले पनि सुजता कोइराला, शशाङ्क कोइराला, शेखर कोइरालाहरूले नेतृत्व खोजिरहेको अवस्था छ। यसरी नेपाली कांग्रेस एउटा परिवारमा रुमलिरहेको छ र यही बीचमा सुशील कोइरालाको अवसान पछाडि सभापतिको रूपमा उदाएका थिए शेरबहादुर देउबा, जो अहिले नेपाल सरकारका प्रधानमन्त्री समेत हुनुहुन्छ र अहिलेको महाधिवेशनमा समेत शेरबहादुर देउबाले सभापतिको उम्मेदवारी लगभग घोषणा गरिसकेका छन्। यो अवस्थामा कसरी अब कांग्रेस पुस्तान्तरण होला भन्ने प्रसङ्ग पनि एकातिर छ भने पछिल्लो 14औं महाधिवेशनसँग आइपुग्दा फेरि नेपाली कांग्रेसले कतिपटक सत्ताको जिम्मेवारी लियो र के के गर्यो र कांग्रेसका टुटफुटहरू के के छन् त्यो देखाउनेछौँ। अहिलेको लागि भने विश्राम। आदरणीय दर्शकवृन्द, नेपालका जुनसुकै राजनीतिक दलहरू पनि टुटफुट, गुट र उपगुटको शिकार बनिरहेका छन् र त्यस्तैमा नेपाली कांग्रेस पनि त्यसबाट अछुतो भने छैन। स्थापना हुँदै फेरि बीपी कोइरालाले समेत पार्टीलाई फुटको सङ्घारमा पुर्याएका थिए भने पछिल्लो पटक 2059 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा गिरिजा प्रसाद कोइरालाले सङ्कटकाल नथप्नु भन्दा भन्दै पनि शेरबहादुर देउवाले सङ्कटकाल थपे पछाडि त्यस पछाडि कांग्रेस फुटेको थियो र शेरबहादुर देउवाले नेपाली कांग्रेस प्रजातान्त्रिक खोलेका थिए। त्यसको 5 वर्षपछि पार्टी त एक भयो, तर टुट गुट र उपगुट भने कहिले एक हुन सकेनन्। यस्तै टुट र फुट, गुट उपगुटका बीच पनि नेपाली कांग्रेसले 15 पटक सरकारको नेतृत्व लिइसकेको छ राणा शासनको अन्त्य पछाडि। यो बीचमा के के भए, नेपाली कांग्रेसका सरकारहरू को को बने र यो विषयमा विस्तृत रिपोर्ट यो हेर्नुहोस्। दर्शकवृन्द, नेपाली कांग्रेसको इतिहास जति लामो छ, पार्टीभित्र गुटको इतिहास पनि उति नै लामो छ। राणाकाल र पञ्चायतकालमा व्यवस्था परिवर्तनका लागि सङ्घर्ष गरिरहँदा पनि नेपाली कांग्रेसभित्र गुटको टकराव उत्तिकै थियो, तर बाहिर छताछुल्ला भने थिएन। चुनावी राजनीतिमा आएपछि 2007, 2017 र 2047 यता भने गुटबीच खुलेआम द्वन्द्व भए। नेपाली कांग्रेस स्थापनापछि अहिलेसम्म दुई पटक पार्टीमा ठूला विभाजन भएका छन्। विभाजन हुँदा ताका दुवै पटक कांग्रेस नेतृत्वको सरकार थियो। पहिलो पटक 2009 सालमा पार्टी विभाजन हुँदा मातृका प्रसाद कोइराला प्रधानमन्त्री थिए, बीपी कोइराला पार्टी सभापति थिए। दोस्रो पटक 2059 सालमा विभाजन हुँदा शेरबहादुर देउवा नेतृत्वको सरकार थियो, सभापति गिरिजा प्रसाद कोइराला थिए। उनी 2057 सालमा पोखरामा भएको 10औं महाधिवेशनमा देउवालाई पराजित गरेर सभापति भएका थिए। तर दुई गुट बीचको द्वन्द्व यथावत थियो। सरकारको नेतृत्व गरेका देउवालाई 2059 सालमा सङ्कटकाल नथप्न पार्टीले निर्देशन दियो। माओवादी द्वन्द्व चरम अवस्थामा थियो। देउवाले पार्टी निर्देशन अवज्ञा गर्दै सङ्कटकाल लम्ब्याए। केन्द्रीय समितिमा कोइराला बहुमतमा थिए। उनले पार्टी बैठक राखेर देउवालाई कारबाही गरे। देउवाले 4 असार 2059मा बानेश्वरमा आफू पक्षीय कार्यकर्ताको भेला गरेर नयाँ पार्टी नेपाली कांग्रेस प्रजातान्त्रिक गठनको घोषणा गरे। त्यति बेला देउवालाई गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, विजय कुमार गच्छादार, विमलेन्द्र नीति, बालकृष्ण खाँड, पूर्णबहादुर खड्का लगायत नेताले साथ दिएका थिए। पार्टी फुटेको 5 वर्षपछि फेरि दुवै कांग्रेस बीच एकता भयो र कोइराला नै फेरि सभापति कायम रहे। त्यसअघि 2009 सालमा कांग्रेसमा सबैभन्दा ठूलो फुट हुँदा पार्टी सभापति बीपी कोइराला थिए भने प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए। निवर्तमान पार्टी सभापति समेत रहेका मातृकालाई बीपी गुटले कारबाही गरेपछि कांग्रेस विभाजनतर्फ गयो। त्यसबेला कांग्रेस एकैपटक 4 चिरा भएको थियो। कांग्रेस स्थापनादेखि नै पार्टीमा मातृका र बीपी गुट जन्मिएका थिए। दुवैको महत्वाकांक्षाका कारण दुई गुटको द्वन्द्व चलेको थियो, जसको परिणाम खुला राजनीतिमा आएपछि कांग्रेस विभाजित भयो। तर नेपाली कांग्रेस स्थापना अघि नेपाली राष्ट्रिय कांग्रेस हुँदा नै बीपी कोइरालाले पार्टी फुटाउने अभ्यास गरिसकेका थिए। दिल्ली रमण रेग्मीसँगको अन्तर्द्वन्द्वका कारण बीपीले पहिलो पटक पार्टी फुटाएका थिए। नेपाली कंग्रेसले जतिसुकै गुट फुटको पीडा भोगे पनि सरकार सञ्चालनमा भने सबैभन्दा बढी अवसर प्राप्त गर्ने पार्टी हो। तर उसका सरकारले जनताले वर्षौंसम्म सम्झन लायक काम गरेको भने खासै देखिँदैन। नेपाली कंग्रेसका 7 नेता मुलुकका प्रधानमन्त्री भए, जसको नाम यस प्रकार छ। 1 मातृका प्रसाद कोइराला, 2 सुवर्ण शमशेर राणा, 3 विश्वेश्वर प्रसाद कोइराला, 4 कृष्ण प्रसाद भट्टराई, 5 गिरिजा प्रसाद कोइराला, 6 शेरबहादुर देउबा, 7 सुशील कोइराला। माथिका यी मध्ये सबैभन्दा बढी प्रधानमन्त्री भएका कांग्रेस नेता हुन् शेरबहादुर देउबा, जो अहिले पनि मुलुकका प्रधानमन्त्री छन् र यो पटक गरी 5 पटक प्रधानमन्त्री भएर मुलुक हाँके शेरबहादुर देउबाले। त्यस्तै गिरिजा प्रसाद कोइराला नेपालको लागि 4 पटक प्रधानमन्त्री हुने भाग्यमानी कांग्रेस नेता हुन्। सन्त नेताको उपमा पाएका कृष्ण प्रसाद भट्टराई एक पटक राजा वीरेन्द्रबाट नियुक्त र एक पटक जननिर्वाचित गरी 2 पटक प्रधानमन्त्री हुने मौका पाएका थिए। त्यस्तै एक पटक मात्र प्रधानमन्त्री भए पनि विश्वेश्वर प्रसाद कोइराला मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्रीका रूपमा इतिहासमा नाम लेखाउन सफल नेता हुन्। यी बाहेक सुवर्ण शमशेर राणा र मातृका प्रसाद कोइराला राजाबाट नियुक्त पाएका कंग्रेसबाट भएका प्रधानमन्त्री हुन् भने सुशील कोइराला दोस्रो व्यवस्थापिका संसदबाट निर्वाचित प्रधानमन्त्री हुन्। यसरी नेपाली कंग्रेसले राणा शासन अन्त्य भएदेखि अहिलेसम्म 15 पटक प्रधानमन्त्री पाएर सरकार सञ्चालन गर्यो। गठबन्धन सरकारमा सहभागी भएको त कुनै लेखाजोखा नै छैन। तर पनि नेपाली कांग्रेस सरकारले गरेका विकासका काम हुन् वा जनप्रिय कुनै घोषणा, कुनै सम्झन लायक देखिएका छैनन्। त्यसैले अबको महाधिवेशनबाट जनप्रिय काम गर्न सक्ने नेतृत्व खोजी गरिने अधिकांश नेताको धारणा छ। तर उम्मेदवारी घोषणा देख्दा केही नयाँ र युवा अनुहार बाहेक सबै पुराना नेताको वर्चस्व देखिएको छ। हो दर्शकवृन्द, नेपाली कांग्रेस यो देशमा सबैभन्दा बढी शासन गर्ने राजनीतिक दल हो, जसले राणा शासनको अन्त्य पछाडि 15 पटक देशको शासन सत्ता आफ्नो हातमा लियो र त्यस्तै गरी बहुदलीय व्यवस्था सुरुवात भएदेखि पछाडि पनि सबैभन्दा बढी शासन गर्ने नेपाली कांग्रेस हो। त्यति धेरै पटक सरकारमा पुगेको नेपाली कंग्रेसले आखिर जनतालाई त के दियो, देश विकासको लागि के दियो भन्ने प्रश्न अझै पनि उठिरहेको छ। अबको नेपाली कांग्रेस कस्तो हुनुपर्छ त्यो विषयमा देखाउनेछौँ। अहिलेको लागि भने विश्राम। आदरणीय दर्शकवृन्द, नेपाली कंग्रेसको 14औं महाधिवेशन, नेपाली कंग्रेसको इतिहास, वर्तमान र भविष्यको विषयमा आजको खबरभित्रको खबर सञ्चालन गरिरहेका छौँ स्टुडियोभन्दा बाहिरपट्टिबाट। नेपाली कंग्रेसलाई सधैँभरि एउटा आरोप लाग्ने गरेको छ बुढाहरूको पार्टी भनेर। तर अब यो अवस्थामा 14औं महाधिवेशन पुरातन तरिकाले त्यसरी नै अगाडि बढ्छ कि अब नेपाली कंग्रेसको नेतृत्व पुस्तान्तरण गरिन्छ अथवा युवाहरूले नेपाली कांग्रेस हाँक्नेछन् अथवा नयाँ ढङ्गले अगाडि बढाउनेछन्, यो आजको बहस छ। यो विषयमा यहाँ आएका प्रतिनिधिहरू, जुन देशका 77 जिल्लैबाट प्रतिनिधिहरू आउनु भएको छ, उहाँहरूसँग हाम्रा संवाददाता सरोज पौडेलले प्रश्न गर्नुभएको छ, अबको कांग्रेस कस्तो हुनुपर्छ?
दर्शकवृन्द, नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट पुरातन कि पुस्तान्तरण भन्ने बहस तीव्र रूपमा चलिरहेको छ र यसै बीचमा नेपाली कांग्रेस रूपान्तरित हुनुपर्छ भन्ने पनि आवाज निकै ठुलो छ र यहाँ उपस्थित भएका, महाधिवेशनमा उपस्थित भएका युवा पुस्ता, वृद्ध वृद्धा र महिलाहरूको आवाज पनि कस्तो छ त्यो देखाउँछौँ।
नेतृत्व परिवर्तन गर्न एकदम आवश्यक छ। अब वयोवृद्ध हाम्रा सम्मानित नेताजीहरू अरू युवक साथीहरूलाई पुस्तान्तरण गरेर त्यसलाई मार्गनिर्देशन गरिदिएको अवस्थामा नेपाली कांग्रेसको प्रगति हुने थियो भन्ने हाम्रो अभिप्राय
जुन त्यस तपाईँको यस्तो अभिप्राय रहँदै गर्दाखेरि जुन अहिले भइराखेको नेतृत्व फेरि दोहोऱ्याउन चाहन्छ र अरू त्यस्तै खालका नेतृत्वहरू पनि फेरि आउन चाहन्छन्, त्यस्तो हुँदाखेरि चाहिँ यो कंग्रेसलाई सुधार्ने भनेको छ, त्यस सुधारिन्छ?
होइन। त्यो अब करिब करिब हेरिसकेको अवस्था हो। पुराना नेताजीहरूले जति नेपालमा प्रजातन्त्रलाई फलोअप गरिदिनु पर्थ्यो त्यो अनुसार उहाँहरूले नगरेको हुनाले अब निश्चित नयाँ पुस्ताहरूमा, नयाँ जेनेरेसनहरूमा गयो भने नेपाली काङ्ग्रेसले ऊर्जा पनि दिन्छ र यो देशको उत्तरोत्तर प्रगति पनि हुन्छ र सङ्घीयता गणतन्त्रलाई पनि राम्रो प्रतिफल प्राप्त हुने थियो।
जुन अहिले कङ्ग्रेसमा भइराखेको नेतृत्वलाई तपाईँ त्यसलाई सन्तुष्टि लिनु भएको छ कि राम्रो छ कि अब राम्रो भइराखेको छैन कि होइन, अब आउने कस्तो हुनुपर्छ?
अब आउने चाहिँ सब समेटिएर जुन अहिले जनताको जुन एउटा आस्था र भरोसा छ त्यो कुरालाई राम्ररीसँग बुझेर सबलाई समेटेर भोलिको दिनको इतिहास चाहिँ कांग्रेसको हुन्छ भन्ने चाहिँ सबका सबले चाहिँ आशा र विश्वास गरेको छ। त्यस उसले त्यसमा जुन आइराखेको छ त्यहाँबाट पनि केही र युवा पिँढीबाट पनि समेटेर के रूपान्तर गरिकन समेटेर चाहिँ लग्यो भने निश्चित छ कि भोलिको दिनमा कांग्रेसको उज्जवल छ।
यस्तै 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 अहिलेकै नेतृत्व रह्यो भने चाहिँ के हुन्छ?
मलाई अहिले चाहिँ केही न केही कहीँ न कहीँ मनमुटाव जस्तो देखिएको छ, तर त्यो होइन। यसमा चाहिँ पार्टीलाई जिताउनु पर्ने हो, नेता होइन। पार्टी चाहिँ हाम्रो नेपाली कांग्रेस चाहिँ हुनुपर्छ, आउनु पर्यो।
जुन अहिले नेपाली कङ्ग्रेसभित्र नयाँ पुस्ता आउनुपर्छ भन्ने बहस चलिराखेको छ होइन, कस्तो लाग्छ तपाईँलाई यो नयाँ पुस्ता आउनुपर्छ पर्दैन?
यो मलाई पनि ठिक लाग्छ, नयाँ पुस्ता आउनै पर्छ भनेर। नयाँ पुस्तालाई पनि एक चान्स पाउनुपर्छ, अगाडि सिक्ने मौका पाउनुपर्छ नयाँ पुस्ताले पनि, कि भोलिको दिनमा नेपालको लागि केही गर्न सकोस्, नेपालको प्रगतिको लागि केही गर्न सकोस् नेपाली पुस्ताले पनि।
जुन अब संविधानले पनि एउटा चाहिँ क्राइटेरिया राखेको छ 33% महिला भनेर, त्यो अहिले जुन त्यस्तो देखिँदैन पार्टीभित्र, त्यो अहिले भइराखेको महिला संरचना, महिलाको सहभागीलाई सन्तुष्ट हुनुहुन्छ?
महिला सहभागी हुनैपर्छ। महिला घरभित्रै सीमित भयो भने महिलाको प्रगति कसरी हुन्छ? महिलाबाट पनि त धेरै कुरा सिकिन्छ, महिलाले पनि सिक्ने ठाउँ पाउनु पऱ्यो नि त। त्यो महिलाकोले सहभागी पाउनै पर्छ।
के हुनुपर्छ नेपाली कङ्ग्रेसमा अब?
नेपाली कांग्रेस एउटा चाहिँ ऐतिहासिक पार्टी हो, जसमा चाहिँ आजको आवश्यकता भनेकै पुस्तान्तरण हो। अब हामी चाहिँ पुरानै चाहिँ इतिहासलाई बेचेर चाहिँ फेरि अब नयाँ आउने पुस्ताहरूसँग चाहिँ हामीले चाहिँ हाम्रो साझेदारी गर्न साह्रै गाह्रो हुन्छ। अब आउने नयाँ पुस्ताले नयाँ टेक्नोलोजी, नयाँ किसिमको सोच, नयाँ विचारसँग हामीले उनीहरूलाई चाहिँ घुलमिल गराउनु छ, उनीहरूलाई हाम्रो विचारमा चाहिँ एकीकृत गर्नु छ। अब पुरानो विचारले हुँदैन, अब नयाँ विचारका लागि पुस्तान्तरण हुनुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ भन्ने मेरो माग हो।
यसरी तपाईँले भनिरहँदाखेरि फेरि पुरानै मान्छे आउन खोजिरहेछन् क्या फेरि?
अब त्यो त कतिपय चाहिँ निर्वाचनको कुरा होइन, प्रक्रियाको कुरा, त्यो आफ्नो ठाउँ प्राविधिक कुरा आफ्नो ठाउँमा छ। तर सोच म जस्तो युवाले सोच्ने र आम काङ्ग्रेसका कार्यकर्ताहरूले चाहिँ भोलि काङ्ग्रेसले केही गर्छ है, काङ्ग्रेसमा भविष्य छ है भनेर लागेका कार्यकर्ताहरू जो छन् नि, काङ्ग्रेसमा जो आशावादी छन् नि, उनीहरूको सोच भनेकै पुस्तान्तरण हो। जो आफ्नो भविष्य नै अँध्यारो पार्ने गरेर त आजको चाहिँ निर्वाचनमा सहभागी भएर मात्रै अर्थ त छैन नि त। भोलिको चाहिँ काङ्ग्रेसको मात्रै नभएर, काङ्ग्रेसको कार्यकर्ता मात्रै नभएर आम नेपालको राजनीतिक अवस्थालाई हेर्दा पनि काङ्ग्रेसमा पुस्तान्तरण हुन आवश्यक छ, किनकि काङ्ग्रेस ऐतिहासिक हो र ठुलो पार्टी पनि हो।
पुस्तान्तरण हुनुपर्छ र पुरानो नेतृत्वहरूलाई पनि सम्मान गरेर सँगै अघि बढ्नुपर्छ। हजुर,
अनि जस्तो नेपाली कङ्ग्रेसभित्र चाहिँ महिलाहरूको सहभागिता कस्तो छ,
महिलाहरूको सहभागिता अहिले राम्रो छ, चित्त बुझ्दै नै छ, तर हाम्रो विधानमा नै 33% भएकोले 33% छ, हामी चाहिँ 50%को मागमा छौँ अहिले।
त्यो कहिलेसम्म हुन्छ? तपाईँहरू त अब आरक्षणको कोटामा हुनुहुन्छ, त्यो पर्खेर बस्नुहुन्छ, मै नेतृत्व गर्छु भन्ने चाहिँ कहिले आउँछ महिलाहरूमा त्यो साहस?
समय सापेक्ष आरक्षण पनि अझै 5 वर्षसम्म चाहिँ आवश्यकता छ। 5 वर्षपछि चाहिँ हामी आरक्षणमा मात्र हजुर के भन्छ अरे भर नपरेर हामी खुल्ला रूपमा लड्न सक्छौँ भन्ने हामीलाई साहस महिलाहरूमा छ।
यो बहस जुन छ नि, यो स्वार्थसँग सम्बन्धित बहस हो। यो चाहिँ पुरातन भयो र नयाँ पुस्ता भन्ने चाहिँ स्वार्थमा भयो। किन जसको जे हाबी छ नि त्यो हाबी भएको हुनाले अलि नयाँ पुस्ताको हाबी भयो। त्यस हुनाले त्यो चाहिँ नि एउटा तपाईँको नाराको रूपमा आएको छ, यो नयाँ पुस्तामा आउनुपर्छ भनेर। तर कांग्रेस अथवा कुनै पनि क्रियाकलाप गर्नको लागि सक्षम मानिस चाहिन्छ, चाहे युवा होस्, चाहे वृद्ध होस्, चाहे चाहिँ तपाईँको कुनै पनि चाहिँ नि एज फ्याक्टरले काम गर्दैन। उसको ब्रेन, उसको एक्टिभिटिजहरू, उसको चाहिँ नि मनस्थिति, उसको थिङ्किङ पावर र उसले चाहिँ नि के लक्ष्य कसरी हासिल गर्न सक्छ, कर्तव्य कसरी निभाउन सक्छ र उद्देश्य कसरी निर्वाह गर्न सक्छ, मुलुक बुझ्नु पर्यो। कसले मुलुक बुझाएको छ, कसले राजनीति बुझाएको छ।
त्यसो भए अहिलेको नेतृत्व सफल नेतृत्व हो त कङ्ग्रेसभित्रको कांग्रेस लिड गर्नको लागि?
अब यो नेतृत्व अहिले सञ्चालित नेतृत्व चाहिँ योभन्दा अगाडिको पुस्ताले जिम्मा दिएको नेतृत्व हो, अगाडिको पुस्ताले, र उहाँहरू प्र्याक्टिसबाट यहाँसम्म आइपुग्नु भएको हो र नेपाली कांग्रेसको सम्मेलनबाटै निर्वाचित भएर आएको हो अहिलेको वर्तमान पुस्ता। त्यसैले जो निर्वाचित भएर आउँछ जस्तो सुकै आए पनि त्यसलाई मान्नुपर्ने त अहिले प्रजातन्त्रको बाध्यता हो।
हाम्रो नीति भनेको चाहिँ ठुलालाई सम्मान, युवालाई नेतृत्व र ठुलालाई सम्मानजनक दिँदै ठाउँसम्म लाने भन्ने हाम्रो ऊ हो। र हामीले अब आउने नेतृत्व चाहिँ कमसेकम तलदेखि माथिसम्म बुझ्न सक्ने खालको, तलको कार्यकर्तादेखि माथिसम्म तपाईँको केन्द्रसम्म लेभलसम्म बुझ्न सक्ने खालको होस् र त्यसको लागि हामी कार्यकर्ताहरूले सक्षम सबल नेतृत्व छान्नुपर्छ भन्ने लाग्छ।
भनेको अहिले भइरहेको नेतृत्वले चाहिँ कांग्रेस चलाउन सकिरहेको छैन भने जस्तो गरी
होइन, यो नेतृत्व एउटाले चलाउने होइन, सबै एउटा टिमले चलाउने हो। यो टिम सबैले चलाउनुपर्छ। टिम राम्रो हुँदा पनि टिमले जस लिने र राम्रो नहुँदा पनि टिमले जस लिने हो। त्यो नेतृत्वलाई यो आलोचना गरेर हामी उम्किनु बाटो चाहिँ पाउँदैनौँ।
पुस्तान्तरण कि पुरातन भन्ने चाहिँ कांग्रेसभित्र अहिले ठुलो बहस चलिरहेको छ होइन? तपाईँ एउटा प्रतिनिधि पनि हुनुहुन्छ, यो भइरहँदाखेरि अब के हुनुपर्छ अहिलेको कांग्रेसमा? अब
अब यो कांग्रेसमा हामीले केही चेन्ज चाहिँ खोजेका छौँ होइन, तर यो सबै अधिकार चाहिँ आउनुभएको 4000 भन्दा बेसी महाधिवेशन प्रतिनिधिको अधिकार हो। रूपान्तरण आजको आवश्यकता।
रूपान्तरण भनिरहँदाखेरि, पुस्तान्तरण भनिरहँदाखेरि के नेतृत्व परिवर्तन गरेर नै कांग्रेसको अहिले जुन तपाईँहरूकै पार्टीका नेताहरूले भनिरहनु भएको छ यस्तै भयो भने चाहिँ कांग्रेस सिद्धिन सक्छ, यस्तो भन्छ भाषण गर्नुहुन्छ होइन, के यो नेतृत्व असफल भएको हो?
असफल होइन, नेतृत्वले त नेतृत्व दिइराखेको छ, तर यो महाधिवेशन साथीहरूको अधिकार हो के। यो अधिकारले हामीले कुण्ठित गरेर अहिले आकलन गर्दै हिँड्यौँ भने राम्रो हुँदैन। साथीहरू यत्रो चरण पास गरेर आउनु भएको छ, ऊर्जा तागत जाँगर बोकेर आउनु भएको छ, कर्मशील र सङ्गठित कांग्रेस बनाउन आउनु भएको छ, रूपान्तरणको मुद्दा बोकेर आउनु भएको छ, सायद त्यसको पछिमा उभिनुहुन्छ।
अहिले चाहिँ हजुरको अब एकै नयाँ पुस्ता पनि उदाउँदो तरिकाले आइरहेछ र पुरानो पुस्ता पनि हिजो पुरानो पार्टी भएको हुनाले एकैचोटि नयाँ पुस्तालाई पनि ल्याउने तर पुरानोलाई पनि नफाल्ने, दुइटैलाई चाहिँ एउटा समायोजन गरेर ल्याउनुपर्छ जस्तो लाग्छ। पुरानो मात्रै भनेर पनि हुँदैन, अब नयाँ पुस्ता पनि अगाडि आउनुपर्छ।
नेपाली कांग्रेसको 14औं महाधिवेशनमा पुरातन कि पुस्तान्तरणको बहस चलिरहँदाखेरि अधिकांश प्रतिनिधि र कार्यकर्ताहरूले नयाँ पुस्ताको आवश्यकता भनिरहेका छन् र केही कार्यकर्ताहरूले पुरानै नेतृत्वले पनि गर्न सक्छ, नेतृत्वको लागि पुस्तान्तरण हुनु पर्दैन, सबल बनाउनको लागि पुस्तान्तरण हुनु पर्दैन पनि भनिरहेका छन्। यसरी हेर्ने हो भनेदेखि कांग्रेसको यो 14औं महाधिवेशनमा जसरी प्रतिनिधिहरूले उम्मेदवारी दिइरहेका छन् केन्द्रीय सदस्य र अन्य पदाधिकारीहरूमा, त्यो हेर्ने हो भनेदेखि पुस्तान्तरणको सम्भावना देखिँदैन।
आदरणीय दर्शकवृन्द, नेपाली कांग्रेसमा पनि पछिल्लो पटक युवाहरू नेतृत्वमा जानका लागि तयार अवस्थामा छन्। जसरी महामन्त्रीमा गगन थापाले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्, त्यसले गर्दाखेरि नेपाली कांग्रेसको नेतृत्व अब युवातर्फ जान्छ भनेर आशंका पनि गर्न सकिन्छ। तर यो बीचमा पुराना र वयोवृद्ध नेताहरूले पनि आफ्नो उम्मेदवारी दावी गरिरहँदा कतै फेरि पनि युवाहरूलाई बाइकट गरिने त होइन भन्ने खालका समस्याहरू पनि र आवाजहरू पनि उठिरहेका छन्। गगन थापाले जसरी आफूलाई भावी सभापतिको रूपमा महामन्त्रीको उम्मेदवारी घोषणा गरिरहँदा पक्कै पनि हामीले यो भन्न सक्छौँ कि नेपाली कांग्रेस अब युवा पुस्ताको लागि हस्तान्तरण गरिने बेला भइसकेको छ र कांग्रेसलाई अब ताजा युवाहरूले हाँक्नुपर्ने अवस्था भनेर मूल्याङ्कन गरिन्छ। त्यसै कारणले एबी न्युज खबर मार्फत हामीले कांग्रेसको 14औं महाधिवेशन अवधिभर पुरातन कि पुस्तान्तरण विशेष प्रस्तुति तपाईहरूलाई देखाइरहेका छौँ। अहिलेको लागि खबरभित्रको खबर यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।